स्वागत छ आजको नेप्से एनालाइसिसमा। नेप्से इन्डेक्स हेर्ने हो भने 2731.59मा आएर मार्केट बन्द भएको छ। पोइन्ट वाइज कुरा गर्ने भने प्लस 5.08 पोइन्टको चेन्जेस मार्केट र पर्सेन्टेज वाइज कुरा गर्ने भने 0.18 पर्सेन्टेजको चेन्जेस। र कारोबार रकम पनि हेर्छौँ भने आज 11 अर्ब झन्डै 50 करोडको कारोबार रकम देख्न सकिन्छ नै। एडभान्सको कुरा गर्ने भने 141वटा कम्पनीले एडभान्स गरेका छन् भने डिक्लाइनमा 112वटा कम्पनी डिक्लाइन र अनचेन्जमा 7वटा कम्पनीले अनचेन्ज गरेका छन्। र टेक्निकल्ली नेप्सेको चार्टबाट हेर्ने हो भने आज प्लस 0.19 पर्सेन्टेजको क्यान्डल छ, बार क्यान्डल बनाएर बसेको छ है। हिजोको हामीले प्रिभियसली हामीले जुन सपोर्ट बनाएर मार्केटले आइतबार एउटा पोजिटिभ क्यान्डल बनाएको छ, त्यही रेन्जमा आज मार्केटले टच गरेर रिटेस्ट गर्न आएर आज मार्केट पोजिटिभ साइडमा बन्द भएको छ। हिजोको क्लोजिङ रेन्जभन्दा थोरै पोइन्ट मात्रै 5.08 पोइन्ट मात्रै माथि बन्द भएको छ। तर काहीँ न काहीँ हामीले एउटा सपोर्ट 2700को रेन्जमा हामीले सपोर्टलाई चाहिँ भ्यालिड गरेको छौँ कि सपोर्ट चाहिँ स्ट्रङली छ भनेर। अब हामीले कुरा के बुझ्नुपर्छ भन्दाखेरि भोलि मार्केट यो पर्टिकुलर रेन्जमा 2750को रेन्ज अबभ जान सक्यो। पहिलो कुरा 2750को रेन्जलाई हेर्छौँ र दोस्रो कुरा भनेको यो क्यान्डल हिजो अस्ति बनेको क्यान्डलको हामीले लोबाट मार्केट उठ्नुपर्छ र हिजो बनेको क्यान्डलको हामीले चाहिँ क्लोजिङ रेन्जलाई ब्रेक गर्न सक्यौँ भनेको यो पर्टिकुलर रेन्जलाई ध्यान दिउँ होला है त। 2750देखि 2770को रिजनलाई ध्यान दिउँ है। यो पर्टिकुलर रिजनमा मार्केटले भोलिको दिन कस्तो भोल्युम फ्लो गर्छ या भनौँ कतिको डिमान्ड देखिन्छ, मार्केट कतिको माथि सस्टेन गर्छ भन्ने कुरा पनि हेर्न जरुरी छ नै है। र अर्को कुरा भनेको आजको लोबाट 2702को आज लो बनाएको छ, 2702को लोबाट मार्केट कन्टिन्यू डिक्लाइन हुन्छ भने अलिकति हामीले बुझ्नुपर्छ कि मार्केटमा होइन सप्लाई फ्लो भइरहेको छ, मार्केटमा आज पनि केही सप्लाई देखियो भनेर चाहिँ बुझ्न सकेला। तर आज जुन हिसाबले मार्केटले चाहिँ एउटा बार भन्छौँ यसलाई हामी, बारको क्यान्डल बनाएर बसेको छ या भनौँ ह्यामर पनि भन्न सकेला होइन, एउटा क्लियर आउटको ह्यामर क्यान्डल पनि बनाएर बसेको छ। यो क्यान्डलले चाहिँ भोलिको दिनमा ब्रेकआउट दिन सक्नु पऱ्यो कति भन्दाखेरि 2750को रिजन या भनौँ न भोलिको दिनमा हामीले मङ्गलबार जस्तो क्यान्डल बनेको छ, एङ्गल्फिङ क्यान्डल बनाउन सक्यो भनेको ठुलो एउटा माराबुजु यस्तै आइतबारको जस्तो क्यान्डल बनाउन सक्यो भने त्यो अझै झन् पोजिटिभ हुन्छ। भोलिको दिनमा हामीले हेर्नुपर्छ कारोबार रकमसँगै नेप्से इन्डेक्स कसरी चाहिँ कारोबार गर्छ भनेर है। र अर्को कुरा के पनि बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ भोलिको दिनमा हामीले यो लेभलको ब्रेकआउट गर्न सक्यौँ भने काहीँ न काहीँ मार्केट चाहिँ स्ट्रङ हुँदैछ, एउटा कन्टिन्यू ट्रेन्ड वाइज एउटा कन्टिन्यूतिर जाँदैछ, कन्टिन्युसन ट्रेन्ड वाइज अप ट्रेन्डतिर फलो हुँदैछ भन्ने कुरा नि बुझ्छौ होला है त। र अर्को हामी के कुरा गरौँ भन्दा ब्याङ्किङ सेक्टरतिर पनि जान्छौँ। ब्याङ्किङ सेक्टर पनि हेरौँ, ब्याङ्किङ सेक्टर थोरै स्लो डाउन छ, माइनस 0.11 पर्सेन्टेजले थोरै अलिकति डिक्लाइन साइडतिरै बसेको देख्न सक्छौँ होइन। भोलिको दिनमा पक्कै हामीले यसलाई 1400 माथि क्रस ओभर गर्न सक्यौँ, 1400भन्दा माथि कन्टिन्यू दिन सक्यौँ भने काहीँ न काहीँ एउटा कन्टिन्युएसन हुन सक्ने सम्भावना पनि देखिन्छ। ब्याङ्किङमा पनि काहीँ न काहीँ अलिअलि गर्दै डिमान्ड फ्लो हुँदै नै छ। अर्को हामी जान्छौँ डेभलपमेन्ट ब्याङ्किङतिर पनि। डेभलपमेन्ट ब्याङ्किङ हेऱ्यौँ भने थोरै स्लो डाउन देखिन्छ। डेभलपमेन्ट ब्याङ्किङ पनि प्लस 0.15% क्यान्डल छ। आज हेर्छौँ भने त्यही किसिमको डोजी क्यान्डल फर्मेसनमै छ, तर अलिकति पोजिटिभ साइडमा आएर बन्द भएको छ। भोलिको दिन हेर्नुपर्छ हामीले कतिको ब्रेकआउट फर्मेसनमा जान्छ भनेर है, कतिको ब्रेकआउट कन्टिन्युएसन दिने ट्राई गर्छ भन्ने कुरा पनि हामी हेर्छौँ नि। फाइनेन्स सेक्टरतिर जाउँ। फाइनेन्स सेक्टर अलिकति हेर्ने भने काहीँ न काहीँ पोजिटिभ देखिन्छ, प्लस 1.33 पर्सेन्टेजको चेन्जेस छ भने आज हामीले डिप रिट्रेसमेन्ट गरेर मार्केटले एउटा बाउन्स गरेको छ भनेको अस्ति हामीले आइतबारको दिनमा एउटा कन्टिन्युएसन दिएको थियौँ होइन। यो कन्टिन्युएसनको पोइन्टबाट जहाँ हामीले यो प्रिभियसको विकमा हामीले जुन लोबाट मार्केटले बाउन्स गर्न थालेको थियो रिटेस्ट गरेर, यही पोइन्टमा आज हामीले रिट्रेस गरेर फेरि पनि बाउन्स गरिरहेको छौँ होइन, कन्टिन्युएसन देखाउने ट्राई गरिरहेको छौँ। Let's see कतिको मुभ आउँछ भन्ने कुरा पनि हेर्छौँ भने प्लस 1.33 पर्सेन्टेजको क्यान्डल छ, पक्कै नै हायर हाई बनाउने ट्राई हुन सक्ला है त मार्केटमा। अनि हाइड्रो पावर सेक्टर पनि हेर्छौँ हामी। हाइड्रो पावर सेक्टर हेर्ने भने काहीँ न काहीँ पोजिटिभ देखिन्छ। यसमा पनि प्रिभियसको क्यान्डललाई एङ्गल्फ गरेको छ, यसले पनि हेर्छौँ भने डिप रिट्रेसै भन्छु म। आइतबारको क्यान्डललाई हामीले फुल्ली रिट्रेस गरेर मार्केटले बाउन्स गरेको छ है त। प्लस 0.92 पर्सेन्टको क्यान्डल छ विथ स्ट्रङ भोल्युम। पक्कै पनि भोलिको दिनमा यसले ब्रेकआउट गर्न सक्ने सम्भावना चाहिँ अलिकति देखिन्छ होइन। भोलिको दिनमा हामीले जुन प्रिभियस डेको क्यान्डल बनेको थियो मङ्गलबारको दिनको क्यान्डलको ओपन रेन्जलाई ब्रेक गर्न सक्यौँ भने पनि काहीँ न काहीँ कन्टिन्यू हुन सक्ने सम्भावना चाहिँ देखिन्छ है। त्यो पोइन्ट भनेको 3600, 3610को पोइन्टलाई ब्रेक गर्न सक्यौँ भने एउटा राम्रो कन्टिन्युएसन देखिन सक्ने सम्भावना पनि छ हाइड्रो पावरको सेक्टरमा कुरा गर्ने हो भने चाहिँ है। बल्किङ ट्रान्जेक्सनको कुरा गर्ने हो भने आज कुमारी ब्याङ्कको प्रोमोटर सेयरमा काहीँ बल्किङ ट्रान्जेक्सन देखिन्छ होइन, 2 लाख किताको बल्किङ ट्रान्जेक्सन देखिन्छ, बायर 58बाट बल्किङ ट्रान्जेक्सन भएको देखिन्छ भने 33ले फ्याँकेको देखिन्छ। एकेपिएल, दोर्दी, केपिसिएल, एसपिडिएल, युएमएचएल, एचआइडिसिएलहरूमा पनि देखिन्छ त्यो सिमिलर काइन्ड अफ बल्क ट्रान्जेक्सनको कुरा गर्ने हो भने चाहिँ है। र फेरि पनि हामी जाउँ नेप्सेतिर र ओभरअलमा नेप्सेको कुरा गर्ने भने भोलि मार्केट हामी माथि सस्टेन गर्न सक्यौँ र डिमान्डमा राम्रो मार्केटले एउटा सस्टेन पर्टिकुलरली माथितिर सस्टेन गर्न सक्छ नि, काहीँ न काहीँ पोजिटिभ हुन सक्ने सम्भावना देखिन्छ नि। पक्कै पनि हामीले हेर्छौँ नि भोलिको दिनमा हामीले कतिको डिमान्ड ल्याउन सक्छौँ भनेर पक्कै पनि हामीले भोलि हामी लाइभमा पनि आएर डिस्कस गर्नेछौँ नि है त।